Hello dear aspirant, welcome to online platform of the Dronas. र आज हामी द द्रोणासको अनलाइन प्लेटफर्ममा SSC GD को full notification, vacancy, age limit र सेलेक्सन प्रोसिड्युर डिस्कस गर्नेछौँ। Okay, so look here, important announcement for SSC GD examination 2026। र SSC GD 2026 थुप्रो भ्याकेन्सी आउट भएको छ। SSC GD भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि जो सेन्ट्रल आर्म पुलिस फोर्स छ त्यसमा चाहिँ कन्स्टेबल पोस्टको लागि चाहिँ यो भ्याकेन्सिजहरू आउट भएको छ। यसमा टोटल भ्याकेन्सी चाहिँ तपाईँको 25,487 छ। यो चाहिँ जति पनि BSF भयो, CISF भयो, असम राइफल भयो, दिल्ली पुलिस भयो, यो सबैको चाहिँ कन्स्टेबलको लागि चाहिँ यो भ्याकेन्सिज आउट भएको। यसको क्वालिफिकेसन चाहिँ तपाईँको के छ, 10th pass from recognise board. तपाईँले माध्यमिक पास हुनुपर्यो, माध्यमिक पास भएको हुनुपर्छ। तपाईँले यो SSC GD को लागि एप्लाई गर्न सक्नुहुन्छ। ओके, यसको स्यालेरी स्ट्रक्चर पनि एकदम राम्रो छ। तपाईँको स्ट्रक्चर एराउन्ड स्टार्टिङमै 45,000 पुग्छ र 69हरू अब 8th pay commission पनि छिटै लाग्दैछ र तपाईँको स्यालेरी स्ट्रक्चर एकदम योभन्दा पनि ज्यादा बढेर जानेछ। ओके, अनि यसको एज लिमिट हेर्नु भन्छ भने चाहिँ तपाईँको यसको एज लिमिट चाहिँ 18 to 23 years छ, बुझ्नुभयो। यो चाहिँ युआर क्याटेगोरीको लागि एज लिमिट हो। यसमा OBC, ST, SC, x सर्भिसम्यानहरूको लागि के छ, अलग्गै छुट पनि छ, बुझ्नुभयो। एज पर युआर क्यान्डिडेट तपाईँ 2 जनवरी 2023 मा भन्दा पछाडि जन्मेको हुनुपर्छ र तपाईँको बिफोर 1 जनवरी 2020 भन्दा अगाडि जन्मेको हुनुपर्छ। यो एजभित्रमा, यो इयरभित्रमा तपाईँ जन्मेको हुनुपर्छ। तपाईँको एज छ 18 to 23 years. ST, SC, OBC को लागि 3 इयर्स, OBC र ST, SC को लागि 5 इयर्स तपाईँको रिजर्भेसन छ। ओके, नेक्स्ट हेर्नुहोस्, SSC GD को चाहिँ तपाईँको अनलाइन फर्म चाहिँ अस्ति 1 डिसेम्बरदेखि स्टार्ट भएको र यसको लास्ट डेट चाहिँ 31 डिसेम्बरमा छ। फर्म फिलअप गर्ने थुप्रै दिनहरू छ र यसमा पनि तपाईँले केही फर्म फिलअप गर्दा केही मिस्टेक गर्नुभएको छ भने यसको करेक्सन विन्डो पनि ओपन हुन्छ। यो विन्डो चाहिँ 8 जनवरीदेखि 10 जनवरीसम्म ओपन हुनेछ, बुझ्नुभयो। यो SSC GD बाट चाहिँ तपाईँले के हुनुहुन्छ भने CISF, BSF already भने मैले है, CRPF हरूमा कन्स्टेबल पोस्टको लागि यो इक्जाम्स हो। SSC GD 25,000 भन्दा बेसी भ्याकेन्सी छ है। इक्जाम सेन्टर पनि हाम्रै यहाँ छेउछाउ जग्गामै छ, सिलगढीमा छ इक्जाम सेन्टर यसको। तपाईँले सिलगढीमा इक्जाम चुज गर्न सक्नुहुन्छ, मालदामा छ, कोलकातामा छ, गान्तोकमा छ। यो हाम्रो छेउछाउको इक्जाम सेन्टर्सहरू छ। यस्तो थुप्रो इन्डियाभरि थुप्रो जग्गा इक्जाम सेन्टर छ र नियर टु अस चाहिँ हाम्रो सिलगढी, मालदा, कोलकाता र गान्तोकमा छ। ओके, नेक्स्ट हेर्नुहोस् के छ यहाँ। अब यसको सेलेक्सन प्रोसिड्युर चाहिँ के छ भन्दा पहिला तपाईँको एउटा रिटन एक्जाम हुन्छ, computer base. Okay, computer base written examination हुन्छ, जसमा चाहिँ reasoning 40 marks, okay, general studies 40 marks, math 40 marks र इङ्ग्लिस 40 मार्क्सको गरेर तपाईँको टोटल यो तपाईँको रिटन एक्जाम्स हुन्छ जो कम्प्युटरमा तपाईँले गर्नुपर्छ। ओके, रिजनिङबाट 20 क्वेसन आउँछ, जिएसबाट, म्याथबाट यस्तो प्रकारले 20 क्वेसन आउँछ, 40 40 40 मार्क्सको तपाईँको छ। इङ्ग्लिस नभए हिन्दी दुईटामा एउटा चुज गर्न सक्नुहुन्छ तपाईँले यो चारवटा सब्जेक्टमा। ओके, यो सब्जेक्टको बेसमा चाहिँ तपाईँले के हुन्छ, एउटा computer base MCQ questions, MCQ multiple choice questions तपाईँले कम्प्युटरमा एक्जाम्स गर्नुपर्छ। यो एक्जाममा पास भएपछि चाहिँ तपाईँले फेरि के हुन्छ भने तपाईँको फिजिकल एफिसियन्सी टेस्ट हुनुपर्छ। फिजिकल एफिसियन्सी टेस्टमा चाहिँ के छ हेर्नुहोस् यहाँनिर। ओके, यो चाहिँ मेलको लागि, यो तपाईँको भयो मेलको लागि। ओके, यो भयो फिमेल। मेलको लागि चाहिँ तपाईँको 5 किलोमिटर रनिङ छ, त्यो 24 मिनट्समा कम्प्लिट गर्नुपर्छ। अनि एउटा फेरि 1.6 किलोमिटरको चाहिँ 7 मिनट्समा तपाईँले कम्प्लिट गर्नुपर्छ। सेम फिमेलको लागि के छ, 1.6 किलोमिटर 8.5 मिनट्समा कम्प्लिट गर्नुपर्छ अनि 800 मिटर चाहिँ तपाईँले 5 मिनट्समा कम्प्लिट गर्नुपर्छ। यो चाहिँ फिजिकल एफिसियन्सी टेस्ट हो। तपाईँको रिटर्न पछाडि चाहिँ यो फिजिकल एफिसियन्सी टेस्ट हुन्छ। यो चाहिँ सबभन्दा टफ पेज हो फर SSC GD return पछाडि। ओके, नेक्स्ट हेर्नुहोस्, त्यहाँदेखि फिजिकल स्ट्यान्डर्ड टेस्ट हुन्छ।
तपाईँको मेलको लागि हाइट 170 सेन्टिमिटर्स हुनुपर्छ अनि फिमेलको लागि 157। तर यहाँ के छ, सेड्युल ट्राइब्सको लागि मेलको 162.5 छ, फिमेलको लागि हेर्नुहोस् 150.5 छ है। अनि all schedule tribe of north eastern स्टेटको लागि अलिकति अझै छुट छ है। त्यस्तै प्रकारले हेर्नुहोस् यहाँ candidate hailing from GTA Gorkhaland territorial एडमिनिस्ट्रेसन्सकोबाट, जस्तै दार्जिलिङ, कालिम्पोङ, खरसाङहरू सब डिभिजनकोबाट यसमा पनि छुट छ। मेलको लागि कति छ हाम्रो 157 सेन्टिमिटर छ, फिमेलको लागि 152.5 सेन्टिमिटर छ र तपाईँको यो छुट पनि छ हाम्रो हिल रिजन्सको लागि। ओके, ट्राइबलको लागि अलरेडी यहाँ छुट छ। ट्राइबलसँग अल क्यान्डिडेट्स, यो चाहिँ अल क्यान्डिडेट फ्रम दार्जिलिङ, कालिम्पोङहरूको लागि चाहिँ यो अलग्गै छुट पनि छ, बुझ्नुभयो। हेर्नुहोस् अब यो दार्जिलिङमा चाहिँ कुन कुन रिजन्सको लागि छुट छ भनेर यहाँ क्लियरली मेन्सन पनि गरेको छ। सुकना दार्जिलिङ डिस्ट्रिक्ट छोडेर अरू फरेस्ट भिलेजहरूको लागि पनि छुट छ। यो हाइट छ 157 for male and 152.5 centimeter for female छ। यो तपाईँको लागि एउटा इम्पोर्टेन्ट छ। फिजिकल स्ट्यान्डर्डमा तपाईँले थुप्रो छुट पाउनुहुनेछ। पहिला रिटर्नमा, then after physical efficiency रनिङहरू भयो, त्यहाँदेखि तपाईँको physical standard test, physical measurement test हुन्छ। Then physical standard टेस्टमा तपाईँको चेस्ट मेजरमेन्ट पनि हुन्छ है। देख्नुहोस् अल क्यान्डिडेटको लागि चाहिँ तपाईँको अनएक्सपान्डेडमा चाहिँ 76 सेन्टिमिटर्स हुनुपर्छ अनि 5 सेन्टिमिटर चाहिँ मिनिमम एक्सपान्सन हुनुपर्छ। त्यस्तै प्रकारले नेक्स्ट हेर्नुहोस् यहाँनिर candidate from category of Garhwalis, Kumaons है, यहाँनिर यो जग्गाको लागि चाहिँ अलिकति छुट रहेछ। यहाँनिर एक्सपान्डेड 78 छ अनि मिनिमम विदाउट एक्सपान्डेड 78 छ, मिनिमम 5 सेन्टिमिटर एक्सपान्डेड हुनुपर्छ। ओके, अनि हाम्रो यहाँ पनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भयो अनि नर्थ इस्टर्न स्टेटको लागि चाहिँ अनएक्सपान्डेडमा 77 र एक्सपान्सन चाहिँ 5 हुनुपर्छ। अनि यो फिजिकल चेस्ट मेजरमेन्ट चाहिँ ओन्ली फर मेल क्यान्डिडेट हो, फिमेललाई यो जरुरत छैन। ओके, नेक्स्ट हेर्नुहोस् अब त्यो पछाडि रिटर्न पास हुनुभयो, फिजिकल एफिसियन्सी पास हुनुभयो, फिजिकल स्ट्यान्डर्ड मेजरमेन्टहरू सबै क्लियर गरेपछि तपाईँको के हुन्छ, मेडिकल हुन्छ। मेडिकलको लागि तपाईँलाई एउटा लिस्ट दिएको हुन्छ, त्यो मेडिकलहरू तपाईँले क्लियर गर्नुपर्छ। आई भिजनहरू 6/6 हुनुपर्छ, करेक्सनमा 6/9, नाइट ब्लाइन्डनेसहरू हुनुहुँदैन, कलर ब्लाइन्डनेसहरू हुनुहुँदैन तपाईँहरू। ओके, मेनली कलर ब्लाइन्डनेसहरू हुनुहुँदैन, फ्ल्याट फुट नीहरू त्यस्तो भएको हुनुहुँदैन। यो छ मेडिकल स्ट्यान्डर्ड। अनि त्यो पछाडि डकुमेन्ट्स चाहिँ के के चाहिँदो रहेछ भन्दा यो डकुमेन्ट्सहरू चाहिन्छ तपाईँलाई है। डकुमेन्ट्स भेरिफिकेसनमा तपाईँले क्लास 10 पासको रिजल्टहरू भयो, यसको सर्टिफिकेटहरू चाहिन्छ, डोमिसाइल सर्टिफिकेट नभए रेसिडेन्सियल सर्टिफिकेटहरू चाहिन्छ। अनि तपाईँले एनसिसीमा पनि अलिकति तपाईँले 5% 5 मार्क्सको तपाईँले मेरिट पाउनुहुँदैछ भने एनसिसीको सर्टिफिकेट पनि तपाईँले सबमिट गर्नुपर्छ। र फर्स्ट तपाईँको रिटर्न भयो, then physical efficiency, physical standard, medical, document verification भएर फेरि के हुन्छ, फाइनल मेरिट अब हुन्छ तपाईँको। फाइनल मेरिटमा चाहिँ तपाईँले फेरि टोटल मार्क्स हेर्छ अनि भ्याकेन्सीसँग प्रोपोर्सनेट गरेर फाइनल मेरिट हुन्छ। ओके, र यो एउटा क्लास 10 लेभलको जसको ड्रिम पुलिसमा सर्भ गर्नु छ, जसले इन्डियन आर्मीको एज क्रस भइसकेको छ, इन्डियन आर्मीमा जानुलाई एज क्रस भइसकेको छ भने अर्को इन्डियाको प्यारामिलिटरी फोर्समा पनि तपाईँले यो एक्जाम्सको थ्रु तपाईँले सर्भिस दिन सक्नुहुन्छ, आफ्नो ड्रिम एचिभ गर्न सक्नुहुन्छ। राम्ररी प्रिपरेसन गर्नुहोस्, यसको लागि फर्म फिलअप गर्नुहोस्। डेट छ, मैले भनिहालेँ, वेबसाइट एसएससीको वेबसाइट तपाईँलाई थाहा छ, त्यो वेबसाइटमा गएर तपाईँले फर्म फिलअप गर्नु सक्नुहुन्छ। ओके, म अझ यसको लिङ्क एसएससी यो वेबसाइटको लिङ्क तपाईँलाई डिस्क्रिप्टिभ लिङ्कमा पनि दिन्छु, त्यहाँ गएर पनि तपाईँले लिङ्क पाउनुहुनेछ। ओके, सो यो भयो हाम्रो एसएससी जीडीको जसको फर्म फिलअप स्टार्ट भइसकेको छ 1 डिसेम्बरदेखि 31 डिसेम्बरमा छ। ओके, भ्याकेन्सिज एकदम राम्रो छ। भ्याकेन्सी तपाईँले हेर्नुहुन्छ भने 25,000 भन्दा बेसी छ। Age limit 18 to 23 for general candidate. Okay, thank you, this much for today. यो फर्म फिलअप गरेर राम्ररी प्रिपरेसन्स गर्नुहोस् अनि रनिङ पनि प्र्याक्टिस गर्नुहोस्। Okay, bye, take care.